नमस्ते। तपाईहरुले अहिले यो देखिरहनु भएको छ किम्बु, जुन चाहिँ बाख्रालाई असाध्यै मनपर्छ। र यो किम्बु बाख्रालाई मन मात्रै पर्ने होइन, तपाईहरुले देखे भन्दा अलि फरक खालको र पातहरू हेर्नुस् कति धेरै छ। यो किम्बु चाहिँ कोरियन किम्बु हो, यो फरक जात हो, अहिले नेपालमा आएको नयाँ जात हो। यो एकदमै बढी पात हुने र यसको डाँठ कम हुने, बाख्राले असाध्यै बाख्रा गाईबस्तु, बाख्रामा चाहिँ हामीले के भन्छौँ भने बाख्राको पूर्ण आहारा भनेर हामी चाहिँ किम्बुलाई भनेका हुन्छौँ। किम्बु चाहिँ एउटा आहाराको रूपमा, घाँस मात्रै होइन, आहाराको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ भन्ने गर्छौँ। र तपाईँहरूले अब धेरैजसोले अब किम्बु भन्ने बित्तिकै, विकासी किम्बु भन्ने बित्तिकै कान्वा भनेर चिन्नु भएको छ, कान्वा 2 भनेर चिन्नुहुन्छ भने यो चाहिँ तपाईँको चाहिँ असाध्यै राम्रो कोरियन र यो भर्खरै नेपालमा भित्रिएको केही समय मात्रै भएको छ। र यो चाहिँ एकदमै बढी बाख्राले खाने, पाचनशील र पोसिलो भएको हुनाले यो चाहिँ अहिले किसानहरूले जसले लगाउनु भएको छ उहाँहरूले मन पराउनुहुन्छ। र तपाईँहरूलाई यसको बिरुवाहरू लगाउने सिजन भनेको असार महिना हो। तपाईँहरूले असारमा चाहिँ, असार साउनमा चाहिँ किम्बु रोप्न सक्नुहुन्छ। यो चाहिँ किम्बु रोप्दा दुई तरिकाले, एउटा सिधै डाँठहरू रोप्न सकिन्छ। डाँठहरू रोप्दाखेरि हामीले चाहिँ जहिले पनि डाँठ रोप्ने सिजन भनेको जहिले पनि यो चाहिँ फागुनतिर चैततिर यसलाई चाहिँ नर्सरीमा राख्ने, पेन्सिल साइजको काटेर राख्न सकिन्छ भने त्यसपछि भनेको यसलाई नर्सरी राखेर यसरी त्यही डाँठ लिएर आएर नर्सरी राखेर अब यसलाई बिरुवा बनाएर बेच्ने। र तपाईँहरू बाख्रा पालक साथीहरूले अथवा पशुपालक साथीहरूले किम्बु पटक्कै बिर्सन नहुने एउटा नाम हो। यो छिटो उत्पादन हुन्छ, लगाएकै वर्ष हामी चाहिँ यहाँ यसबाट आम्दानी लिन सकिन्छ। र यसलाई चाहिँ आफ्नो खेतबारीमा तपाईँहरूले लगाउनु बिर्सनु हुँदैन। यो किम्बु कोरियन जात।